नमस्कार, मेरो नाम उज्जवल सुवेदी। म श्री अमरपुर माध्यमिक विद्यालयको कक्षा 9 मा अध्ययनरत विद्यार्थी। आज म हजुरहरू सामु व्यक्तित्व विकासमा विद्यालयको भूमिका विषयक वक्तृत्व कलालाई लिएर उपस्थित भएको छु। सामान्यतया व्यक्तित्व भन्नाले उसको बाहिरी आचरण वा बाहिरी वेशभूषा भन्ने बुझिन्छ। शब्दकोशीय अर्थअनुसार हेर्ने हो भने व्यक्तित्व भन्नाले उसको बाहिरी बोली, वचन, व्यवहार व्यक्तित्वका बाह्य पाटा होलान्, यसको आफ्नै महत्त्व होला। तर म यति भन्न चाहन्छु, व्यक्तित्व भन्नाले उसको वास्तविक रूप, उसको मनको क्षमता र प्रकृति हो। तसर्थ हरेक विद्यालयले उसको विद्यार्थीको सोच, आचरणलाई ध्यानमा राख्दै उनीहरूको मनको क्षमता र प्रकृतिलाई बुझ्दै सोही अनुसार शैक्षिक क्रियाकलाप गराई उनीहरूको व्यक्तित्व विकासमा सहयोग पुर्याउन सकिन्छ। व्यक्तित्व भनेको व्यक्तिको भित्री पहिचान हो। तसर्थ हरेक विद्यालयहरूमा उनीहरूको सोच, आचरण तथा क्षमतालाई बुझ्नुपर्दछ। हामी विद्यार्थीहरू विद्यालयमा असल शिक्षा आर्जन गरी योग्य नागरिक बन्ने अभिलाषाका साथ गएका हुन्छन्। हाम्रा अभिभावकहरू हामीलाई राम्रो पढ्न र धेरै पढ्न हौस्याइरहनुहुन्छ अनि भविष्यमा यो बन, त्यो बन र अझ धेरै पढ भनेर उत्प्रेरणा गरिरहनुहुन्छ। तर कहिलेकाहीँ विद्यार्थीलाई यसरी यो बन त्यो बन भनेर भविष्यको भारी देखाएर भन्दा उनीहरूको आफ्नै इच्छा र रुचि के छ त्यसमै अभिभावकहरूले उत्प्रेरणा गर्दा उनीहरूको व्यक्तित्व विकासमा टेवा पुग्छ भन्ने मेरा धारणा व्यक्त गर्दछु। वर्तमान विद्यालयमा हामीलाई पढाइन्छ, लेखाइन्छ, सिकाइन्छ, गृह कार्य र कक्षा कार्य दिइन्छ। हामी त्यही कार्यहरू पुरा गर्दा गर्दै विद्यालय जीवन बिताउँछौँ र सफलताको प्रमाणपत्र लिएर निस्कन्छौँ। यसो गर्दा हाम्रो बौद्धिक ज्ञान विकास भयो होला, हामीमा सूचना त प्रवाह भयो होला, ज्ञान त विकास भयो होला, तर हाम्रो मनको भित्री ऊर्जालाई निकाल्ने काम गरिएको छैन। हाम्रो भित्री ऊर्जालाई उजागर गर्ने काम र हाम्रो भित्री आत्मबललाई प्रस्फुटन गर्ने काममा विद्यालयले कस्तो अभिमुखीकरण गर्यो त? यस विषयमा व्यापक बहस हुन जरुरी छ। सर्वप्रथम त म यति भन्न चाहन्छु, विद्यार्थीहरूको भित्री आत्मबल र उनीहरूको भित्री उजागरलाई जोगाउने काम गरियोस्। विद्यार्थीहरूमा स्वशक्तिको पहिचान गर्न सक्ने क्षमताको विकास गरियोस्। उनीहरूको भित्री क्षमतालाई जोगाउने काम गरियोस्। र दोस्रो कुरा म यति भन्न चाहन्छु, विद्यार्थीहरूको भित्री उजागरलाई प्रस्फुटन गर्ने काम गरियोस् र विद्यार्थीमुखी क्रियाकलापमा, विद्यार्थी सिकाइमा विद्यार्थीमुखी क्रियाकलाप गरियोस्। हामी विद्यार्थीहरूलाई ठुलो मान्छे बन भनेर होइन, असल मान्छे बन भनेर हौसला दियोस्। हामी विद्यार्थीहरू शिक्षकको कुराबाट होइन, उहाँहरूको बानी, व्यवहार र आदतबाट सिक्न चाहन्छौँ। हामी विद्यार्थीहरूलाई ज्येष्ठ नागरिकको सम्मान गर्नुपर्छ भन्ने कुरा किताबका पाना पाना घोकेर कपीको उत्तर पुस्तिकामा लेखेको आधारमा होइन, बाटोमा हिँड्दै गरेका ज्येष्ठ नागरिकलाई बाटो काट्न सहयोग गर्दा, बसमा उभिएका ज्येष्ठ नागरिकलाई बस्ने ठाउँ छाडिदिँदा हाम्रो व्यवहारबाट हाम्रो मूल्याङ्कन गर्ने प्रणाली बनाइयोस्। फरक क्षमता भएका असहाय र दिनदुखीलाई सहयोग गर्नुपर्ने कुरा कपीको उत्तर पुस्तिकामा लेखेर होइन, हामीले गरेको व्यवहारबाट हाम्रो मूल्याङ्कन गर्ने प्रणाली बनाइयोस्। के किताबको पाना पाना पढेर कपीको उत्तर पुस्तिकामा लेख्दा हाम्रो मूल्याङ्कन गर्ने हो भने हाम्रो व्यक्तित्व विकासमा कस्तो टेवा पुग्ला त? यस विषयमा म सम्पूर्णमा ध्यान आकृष्ट गराउन चाहन्छु। महान वैज्ञानिक र विद्वानहरूले भनेका छन्, जो जुनमा रुचि राख्छ त्यसलाई त्यही कार्य गर्न दिनुपर्छ। साहित्यमा रुचि राख्नेलाई कथा, कविता, निबन्ध लेख्न दिनुपर्छ भने खेलकुदमा रुचि राख्नेलाई खेलमा विकास गराउनुपर्छ। तसर्थ विद्यालयले व्यक्तित्व विकासमा विद्यार्थीको भूमिका त रहन्छ रहन्छ, तर विद्यालयले असल, कर्तव्य पूर्ण र आत्मविश्वासयुक्त विद्यार्थीलाई भविष्यमा निर्माण गरोस् भन्दै मेरा भनाइहरू यहीँ अन्त्य गर्दछु। हस्त, धन्यवाद।